आज मिति 2083 साल श्रावण महिनाको 27 गते बुधबार, तदनुसार अगस्त 12 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने अवश्य पनि एक लाइक गरिदिनु हुनेछ। र तपाईँलाई यो पनि जानकारी गराउँ कि आगामी दिनमा पनि तपाईँलाई दिनको बारेमा विस्तृत र सठिक जानकारी प्राप्त गर्न साथै दैनिक राशिफल प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। यो निवेदनको साथमा अब भने कति पनि ढिलाइ नगरिकन आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल श्रावण महिनाको 27 गते बुधबार, तदनुसार अगस्त 12 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज दर्श श्राद्ध, हलो तथा निशी बार्ने र अन्तर्राष्ट्रिय युवा दिवसको पर्व परेको छ। र शुभ साइत भने कुनै छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। वर्षा ऋतु हो श्रावण महिना। श्रावण कृष्ण पक्षको औँसी तिथि रहेको छ। 44 घडी 42 पलाको जो रातको 11 बजेर 26 मिनटसम्म रहनेछ। त्यस्तै तिष्य नक्षत्र रहेको छ। 8 घडी 12 पलाको बिहान 8 बजेर 50 मिनटसम्म रहनेछ र तत्पश्चात भने अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। त्यस्तै योगको कुरा गर्दा व्यतिपात योग रहेको छ 29 घडी 40 पलाको, जो बेलुका 5 बजेर 25 मिनटसम्म रहनेछ र तत्पश्चात वरियान योग प्रारम्भ हुनेछ। र करणको कुरा गर्दा चतुष्पद करण रहेको छ दिनको 12 बजेर 27 मिनटसम्म र तत्पश्चात भने नागकरण प्रारम्भ हुनेछ। सूर्य कर्कट राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति पनि कर्कट राशिमै रहेका छन् र चन्द्रमा पनि आज कर्कट राशिमा नै रहनेछन् अहोरात्र नै। र आनन्दादि योगमा मातङ्ग योग परेको छ। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 33 मिनटदेखि 7 बजेर 11 मिनटसम्म लाभ बेलाको समय रहेको छ र 7 बजेर 11 मिनटदेखि 8 बजेर 49 मिनटसम्म अमृत बेलाको समय रहेको छ भने 8 बजेर 49 मिनटदेखि 10 बजेर 27 मिनटसम्म काल बेलाको समय रहेको छ। र बिहानको 10 बजेर 27 मिनटदेखि दिनको 12 बजेर 5 मिनटसम्म शुभ बेलाको समय रहेको छ भने 12 बजेर 5 मिनटदेखि 1 बजेर 43 मिनटसम्म रोग बेलाको समय रहेको छ र 1 बजेर 43 मिनटदेखि 3 बजेर 21 मिनटसम्म उद्वेग बेलाको समय रहेको छ भने 3 बजेर 21 मिनटदेखि 4 बजेर 59 मिनटसम्म चर बेलाको समय रहेको छ र 4 बजेर 59 मिनटदेखि साँझको 6 बजेर 43 मिनटसम्म लाभ बेलाको समय रहेको छ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका जातकहरूका लागि आजको दिन तपाईँको चौथो भाव अर्थात् सुख, माता र गृहस्थ थानमा सूर्य, चन्द्रमा र देवगुरु बृहस्पतिको त्रिग्रही योग बनेको छ, जसले पारिवारिक वातावरण सुखद रहनेछ भने आमा वा मान्यजनको स्वास्थ्य र आशीर्वादले तपाईमा सकारात्मक ऊर्जा पनि छाउनेछ। भौतिक साधन र सम्पत्ति सम्बन्धी काममा प्रगति हुने देखिएको छ भने यद्यपि व्यतिपात योगको प्रभावका कारण वैचारिक मतभेद भने हुन सक्ने देखिएको छ। तसर्थ बोलीमा संयम अपनाउनु तपाईका लागि आज लाभदायक सिद्ध हुनेछ। कार्यक्षेत्रमा केही चुनौती आए तापनि तपाईको दृढ इच्छा शक्तिले समाधान भने अवश्य दिलाउनेछ। आँधीबेरीहरूले रुखको जरालाई कमजोर होइन, अझ बलियो बनाउँछ। धैर्य राख्नुहोस्, तपाईको समय अवश्य पनि आउनेछ मेष राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका जातकहरूका लागि भने आजको दिन तपाईको तेस्रो भाव अर्थात् पराक्रम, दाजुभाइ र साहसका क्षेत्रमा चन्द्रमा, सूर्य र देवगुरु बृहस्पतिको उपस्थिति रहेकाले आज तपाईको हिम्मत र आत्मबलमा अभूतपूर्व वृद्धि भएर जानेछ। नयाँ योजनाहरू अघि बढाउन वा व्यावसायिक यात्राका लागि आजको दिन अनुकूल देखिएको छ। सामाजिक कार्यमा तपाईको सक्रियता बढ्नेछ र मान सम्मान पनि प्राप्त हुने देखिएको छ। तर अपराह्नपछि चतुष्पद र नागकरणको प्रभावले सानातिना बाधा भने आउन सक्छन्। त्यसैले छिटो निर्णय लिनु अघि अग्रजहरूसँग परामर्श लिनु उत्तम हुनेछ। पहाड चढ्दा पाइलाहरू थाक्न सक्छन्, तर चुचुरोमा पुगेपछिको दृश्यले सबै थकान मेटाइदिन्छ। तसर्थ लक्ष्यलाई केन्द्रमा राखेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँको दोस्रो भाव अर्थात् धन, बाणी र परिवारको क्षेत्रमा सूर्य, चन्द्रमा र देवगुरु बृहस्पतिको योग रहेकाले आज आर्थिक दृष्टिकोणले दिन फलदायी साबित रहनेछ। रोकिएका धन प्राप्त हुने र नयाँ लगानीको अवसर पनि मिल्ने सम्भावना देखिएको छ। तपाईँको मिठो बोलीले अरूको मन जित्न सक्नुहुनेछ। यद्यपि व्यतिपात योगका कारण व्यापार वा लेनदेनमा केही सतर्कता भने अपनाउनु आवश्यक देखिएको छ। आफन्तहरूसँगको संवादमा स्पष्टता राख्नुहोला ताकि कुनै किसिमको असमझदारी उत्पन्न हुन नपाओस्। मेहनतको फल ढिलो मिल्न सक्छ, तर यसको मिठास सधैँ अमूल्य अनि दीर्घकालीन हुन्छ। मेहनत गरेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका जातकहरूका लागि आजको दिन तपाईँकै राशिमा अर्थात् प्रथम लग्न भावमा आज अहोरात्र चन्द्रमा, सूर्य र देवगुरु बृहस्पतिको शुभ संयोग बनेको छ, जसले तपाईँको व्यक्तित्वमा एक प्रकारको दिव्य चमक र गम्भीरता देखिनेछ। निर्णय क्षमतामा सुदृढता आउनेछ भने बौद्धिक क्षेत्रमा सफलता पनि मिल्ने योग परेको छ। स्वास्थ्यमा उल्लेख्य सुधार आउनेछ, तर आज बनेको व्यतिपात योगले मनमा केही अस्थिरता वा अनावश्यक चिन्ता भने ल्याउन सक्ने भएको छ। तसर्थ योग र ध्यानमा समय बिताउनु तपाईँको लागि आज अत्यन्तै उत्तम र कल्याणकारी साबित हुनेछ। चन्द्रमा जस्तै हजुरभित्र पनि दाग होइन, संसारलाई उज्यालो दिने अपार सामर्थ्य लुकेको छ। आफू आफैलाई विश्वास गर्नुहोस्, दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका जातकहरूका लागि भने आजको दिन तपाईँको 12औं भाव अर्थात् व्यय, विदेश र एकान्त क्षेत्रमा चन्द्रमा र सूर्य अनि देवगुरु बृहस्पतिको उपस्थिति रहेको छ, जसले गर्दा आज खर्चमा केही वृद्धि हुन सक्ने देखिएको छ। वैदेशिक कार्य, अध्ययन वा व्यापारसँग जोडिनुभएका जातकहरूका लागि दिन निकै अनुकूल रहनेछ भने सामाजिक वा परोपकारी कार्यमा धन खर्च गर्दा मनमा सन्तोष पनि मिल्नेछ। यद्यपि शारीरिक थकान वा अनिद्राको समस्याले सताउन सक्ने भएकाले स्वास्थ्यको ख्याल राख्नुहोला र अनावश्यक यात्राबाट बच्नु र शान्त रहनु आज तपाईँको लागि बुद्धिमानी र हितकर साबित हुनेछ। खर्च भएको समय र धनले हजुरलाई जीवनको सबैभन्दा ठूलो र मूल्यवान पाठ सिकाइरहेको हुन्छ। तसर्थ हरेक कुरा व्यर्थ हुन्छ भन्ने भावलाई परित्याग गरेर त्यसबाट केही न केही सिकेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका जातकहरूका लागि आजको दिन तपाईँको 11औं भाव अर्थात् आय, लाभ र सफलता क्षेत्रमा सूर्य, चन्द्रमा र देवगुरु बृहस्पतिको योग परेकाले आज आम्दानीका नयाँ स्रोतहरू पहिल्याउन सक्नुहुनेछ। पुराना साथीभाइहरूसँगको भेटघाटले मन प्रसन्न र प्रफुल्लित पनि बनाउनेछ र नयाँ योजनाहरू पनि आज बन्न सक्छन्। साथै महत्वाकांक्षा पूरा हुने बाटो पनि खुल्न सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा सोचेभन्दा राम्रो लाभ मिल्ने देखिएको छ भने अपराह्नपछि व्यतिपात योग र नागकरणको प्रभावले केही काममा सामान्य ढिलाइ भने हुन सक्छ, तर तपाईँको लगनशीलताले अन्ततः सफलता भने तपाईँकै पक्षमा आउने देखिएको छ। सपना साकार पार्न अलि समय लाग्न सक्छ, तर निरन्तरको प्रयासले असम्भवलाई पनि सम्भव बनाउँदछ। निरन्तर प्रयास जारी राख्नुहोस्, दिन राम्रै रहनेछ कन्या राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँको दशौं भाव अर्थात् कर्म, पेशा र प्रतिष्ठाको क्षेत्रमा तीन ग्रहहरू जो प्रमुख ग्रहहरू मानिन्छन् ज्योतिषमा भनेको सूर्य, चन्द्रमा र देवगुरु बृहस्पतिको शक्तिशाली उपस्थिति रहेको छ, जसले कार्यक्षेत्रमा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ आज र नयाँ जिम्मेवारी वा पदोन्नतिको योग पनि बनिरहेको छ। सरकारी वा प्रशासकीय कामहरू सजिलै सम्पन्न हुनेछन्, तर व्यतिपात योगको प्रभावले गर्दा वरिष्ठ अधिकारी वा सहकर्मीहरूसँग तर्क वितर्कमा नउत्रिनु नै तपाईँका लागि हितकर साबित हुनेछ। आफ्नो काममा केन्द्रित रहनुभयो भने आज ठूलो उपलब्धि तपाईँले हासिल गर्न सक्नुहुनेछ।
सफलताको शिखरमा पुग्नु ठुलो कुरा होइन, त्यहाँ पुगेर आफ्नो विनयशीलता जोगाउनु असल महानता हो। तसर्थ आफ्नो विनय भावलाई भने कायम राख्नुहोस्। दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका जातकहरूका लागि आजको दिन तपाईँको नौौँ भाव अर्थात् भाग्य, धर्म र उच्च शिक्षाको क्षेत्रमा चन्द्रमा, सूर्य र देवगुरु बृहस्पतिको योग बनेको छ, जसले आज आध्यात्मिक र धार्मिक कार्यतर्फ रुचि बढाउनेछ। भाग्यले पूर्ण साथ पनि तपाईँलाई प्रदान गर्नेछ र रोकिएका जटिल कामहरू सहजै सम्पन्न भएर जानेछन्। दूरदराजको यात्रा वा शैक्षिक क्षेत्रमा सफलता मिल्ने योग बनिरहेको छ। गुरु तथा मान्यजनको मार्गदर्शन तपाईँका लागि वरदान साबित हुनेछ आज। र अपराह्न पछिको समयमा नयाँ कामको थालनी गर्दा केही विचार पुर्याउनु तपाईँको लागि उत्तम र हितकर साबित हुनेछ। बाँकी दिन भने आज ऊर्जावान नै रहने देखिएको छ। भाग्यले ढोका नखोले पनि तपाईँको कडा मेहनतले नयाँ ढोका आफै निर्माण गर्न सक्छ। तसर्थ मेहनतमा विश्वास गरेर अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि आजको दिन तपाईँको आठौँ भाव आयु, गुप्त विद्या र शोध क्षेत्रमा चन्द्रमाको सञ्चार भइरहेको छ, जसले आजको दिन केही गोपनीयता अपनाएर काम गर्नुपर्ने देखिएको छ। अनुसन्धान वा गूढ विषयको अध्ययनमा रुचि बढ्नेछ भने यद्यपि व्यतिपात योग र आठौँ घरको प्रभावका कारण स्वास्थ्यमा केही उतार चढाव वा सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनु पर्ने हुन सक्छ। आर्थिक लेनदेनमा हतार नगर्नुहोला। दिनको उत्तरार्धमा वरियान योग सुरु भएपछि स्थिति बिस्तारै तपाईँको पक्षमा आउनेछ र सुधार भएर जाने देखिएको छ। अँध्यारो जति गहिरो हुन्छ बिहानीको पहिलो किरण त्यति नै चम्किलो र आशावादी हुन्छ। तसर्थ जीवनमा आइपर्ने अँध्याराहरूसँग नघबराई अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ, भोलि अवश्य उज्यालो हुनेछ धनु राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका जातकहरूका लागि आजको दिन तपाईँको सातौं भाव अर्थात् साझेदारी, दाम्पत्य र व्यापारको क्षेत्रमा त्रिग्रही योग बनेको छ, जसले वैवाहिक जीवनमा मधुरता छाउनेछ भने जीवनसाथीको पूर्ण सहयोग पनि आज यहाँलाई प्राप्त हुने देखिएको छ। व्यावसायिक साझेदारीमा नयाँ सम्झौताहरू हुन सक्छन् र व्यापारमा राम्रो नाफा कमाउने अवसर पनि यहाँलाई आज मिल्नेछ। तर दिउँसोको नागकरण र व्यतिपात योगका कारण कुनै पनि नयाँ व्यावसायिक सम्झौता गर्दा भने कागजातहरू राम्ररी पढेर मात्र हस्ताक्षर गर्नु उचित हुनेछ। विवेकपूर्ण कदरले ठूलो लाभ दिलाउनेछ, तर धोकाको पनि योग बनिरहेको छ। तसर्थ सतर्क बनेर अगाडि बढ्नु उत्तम हुनेछ। सम्बन्ध र सहकार्य विश्वासको जगमा उभिन्छ। यसलाई सदैव धैर्य र प्रेमले सिंचित गर्नुहोस्। दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका महानुभावहरूका लागि भने आजको दिन तपाईँको छैटौँ भाव अर्थात् शत्रु, रोग र प्रतिस्पर्धाको क्षेत्रमा चन्द्रमा, सूर्य र देवगुरु बृहस्पतिको योग बनिरहेको छ, जसले गर्दा आज तपाईँले प्रतिस्पर्धीहरूमाथि सजिलै विजय हासिल गर्न सक्नुहुनेछ र पुराना ऋण वा कानुनी झन्झटहरूबाट मुक्ति पनि यहाँलाई मिल्नेछ। स्वास्थ्यप्रति भने सजग रहनुहोला, विशेष गरी खानपानमा ध्यान दिनु आवश्यक देखिएको छ। व्यतिपात योगले गर्दा मनमा अकारण डर वा चिन्ता भने उब्जिन सक्छ। तसर्थ तपाईँको सकारात्मक सोचले सबै नकारात्मक ऊर्जालाई परास्त गर्नेछ र प्राणायाम आज तपाईँको लागि प्राणदायक सिद्ध हुनेछ। चुनौतीहरू हजुरलाई रोक्न होइन, हजुरभित्र लुकेको वास्तविक क्षमता उजागर गर्न आउँछन्। चुनौतीहरूसँग नघबराई अगाडि बढ्नुहोस्। दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका जातकहरूका लागि भने आजको दिन तपाईँको पाँचौं भाव ज्ञान, बुद्धि र सन्तान क्षेत्रमा चन्द्रमा, सूर्य र देवगुरु बृहस्पतिको शुभ योग परेकाले आज बौद्धिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहने खालको योग बनिरहेको छ। अध्ययन अध्यापनमा उत्कृष्ट सफलता यहाँले प्राप्त गर्न सक्नुहुनेछ। कला, साहित्य र सृजनात्मक काममा लागेका जातकहरूका लागि आजको दिन नयाँ पहिचान दिलाउने खालको देखिएको छ। सन्तान पक्षबाट सुखद समाचार यहाँले प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम सम्बन्धमा प्रगाढता पनि छाउनेछ। दिनलाई अझ फलदायी बनाउन आफ्नो योजना गोप्य राखेर अगाडि बढ्नु आज तपाईँको लागि हितकर साबित हुनेछ। सच्चा ज्ञान र सृजनशीलता त्यो शक्ति हो जसले हरेक अन्धकारलाई चिर्दै उज्यालोतिर डोर्याउँदछ। तसर्थ वास्तविक कुरालाई बोध गर्ने प्रयास गर्नुहोला। केवल हल्लालाई विश्वास गर्नुभन्दा तपाईँले वास्तविक कुरालाई ज्ञान गर्न सक्नु आज तपाईँको लागि चुनौती र अवसर दुवै साबित हुनेछ मीन राशिका जातकहरू। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।